शीतल इलेक्ट्रिक एन्ड सप्लाई प्राली इत्यादि सुनसरी उहाँले 55,000 रुपियाँ दिनुभएको छ। त्यसै गरी डाक्टर सञ्जीव शर्मा धरान सुनसरी उहाँले 51,151 रुपियाँ दिनुभएको छ। हाम्रो डाक्टरको यो एउटा 51,000 धनराशि को सहयोग पनि उहाँले गर्नुभएको छ र यो हाम्रो एमआरएस प्रणामी हस्पिटलको हामी गुरुजीको नाममा हस्पिटल बनाउँ, यसरी एउटा समाज सेवाको काम गरौँ भनेर डाक्टर साहबले।
प्रणामी सत्सङ्ग सेवा समाज रङ्गेली 3 मोरङबाट 25,000 रुपियाँ। त्यसै गरी निर्मला देवी गुरागाई इटेरी 4 सुनसरीबाट 25,000 रुपियाँ।
सुई सुई हिँड न, सुई सुई उता।
त्यसै गरी माता नर्मदा देवी आचार्य हेटौँडा 5 साने पोखराबाट 25,000 रुपियाँ। त्यसै गरी शान्ता थपलिया कन्काई 4 झापाबाट 51,000 रुपियाँ यो अक्षय कोषमा जम्मा होस् भन्नको लागि लगाइदिनु भएको रहेछ।
यो भोलि उद्घाटन है मिरा, उता हस्पिटल उता जाउँ।
त्यसै गरी
प्रणामी मुक्तिघाट मन्दिर, आर्यघाट यहीँ छ, मन्दिर यहीँ छ, प्रवास जाने यहीँ छ।
कृष्ण प्रणामी प्रतिष्ठान नेपालको
हेर्नुहोस् इटेरीमा भोलि हस्पिटलको एमआरएस हस्पिटलको उद्घाटन हुँदैछ।
शान्ता थपलियाबाट प्राप्त भएको छ। त्यसै गरी बालविकास भजन मण्डली इटेरी हलगामबाट 21,000 रुपियाँ।
ल होइन
त्यसै गरी।
देख्दैन है केही।
विश्वकी रानी द्रौपदी त कसैले जन्माएको पनि होइन, अग्निबाट प्रकट भएको अति अब उनमा शक्ति थियो।
ल
एक महिनाव्यापी निःशुल्क स्वास्थ्य सेवामा हामीलाई सबै क्षेत्रमा, डाक्टरको क्षेत्रमा, नर्सको क्षेत्रमा, प्राविधिकको क्षेत्रमा, सबै क्षेत्रमा।
नमस्ते सम्पूर्णलाई। हाम्रो नेपालको नयाँ साल लाग्दै गर्दा पुरानो साल 2081 साल आज लगभग अहिले बेलुकाको 8 बज्नै लागिसकेको छ। अब 4 घन्टापछि सकिँदैछ। पुरानो साल जाँदै गर्दा नयाँ सालको अवतरण हुँदैछ। 2081 सालको विदाईमा सम्पूर्ण देशवासीमा, देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, आमा बुवा, दिदीबहिनीप्रति जाने साललाई पनि विदाईको साथमा र नयाँ साल आउने नयाँ सालमा पनि सम्पूर्ण देशवासीलाई नयाँ सालको शुभकामना छ। देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, फुपा आमा मान्य सम्पूर्णमा नयाँ सालको तर्फबाट, मेरो तर्फबाट र मेरो सम्पूर्ण परिवार, मेरा उसको तर्फबाट नयाँ सालको 2082 साललाई पनि अबको 4 घन्टापछि शुभकामना छ भन्दै अवगत गराउँदै अब आउने सालमा कस्तो हुन्छ, कस्तो साल आउँछ होइन। पुरानो साल त लगभग लगभग हामीले 81 साललाई त विदाई गर्दैछौँ। अब नयाँ आउने सालमा सम्पूर्ण देशको स्थिति र परिस्थिति हेर्दा पनि अहिलेको स्थिति नाजुक छ। तसर्थ देशमा हाम्रा पुराना नेताहरूले देश बेचेरै खाइसकेको स्थिति छ। देशमा स्थिति अहिले डामाडोल पनि भइरहेको छ। त्यसमा पनि अहिले राजावादी तर्फबाट राजा ल्याउनुपर्छ भनेर एउटा आन्दोलन भइरहेको छ। अब कुनै पनि एउटा पार्टीगत हिसाबमा नेताहरूलाई पक्रिने, जस्तै रवि लामिछानेलाई अहिले पक्रेर जेलमा हालेको छ। तर अब त्योभन्दा ठुल्ठुला एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले देश बेचेर खाइसकेका छन्। देशमाथि पनि त्यस्ता त्यस्ता प्रति पनि हामीले ध्यान दिनुपर्ने स्थिति आइसकेको छ। अब युवाहरू जाग्नुपर्ने दिन आइसकेको छ। र जस्तै अहिलेको अस्ति 15 गतेको आन्दोलनमा जस्तै राजावादीहरूले गरेको हरकतमा दुवैतर्फबाट हेर्दाखेरि पार्टीगत होस् या पार्टीबाट नभए पनि, माओवादीबाट नभए पनि, काङ्ग्रेसबाट पनि, एमालेबाट पनि, तर एउटा शान्ति रेली या राजा ल्याउने भन्ने एउटा राजावादी तर्फबाट एउटा कार्यक्रम गरेको, देश बचाउ अभियानमा लागेका दुर्गा प्रसाईले एउटा अभियान गरेको, उसमा एउटा कार्यक्रम देशैभरि नै अब गरेर काठमाडौँमा एउटा कार्यक्रम राखेको, त्यसमा एउटा दृष्टि पनि एउटा नआउनुपर्ने घटना आइलाग्यो, त्यो घटना भयो। अब त्यसमा हेर्दाखेरि सर्वस्व हेर्दाखेरि दुर्गा प्रसाईकै पार्टीबाट मात्रै पनि गरेको त होइन थियो होला, तर त्यसप्रति अब सरकार पक्षबाट हो छानबिन भइरहेको छ। अब त्यसमा पनि एउटा दुःखदायक छ। त्यसमा पनि कतिपय राजावादी नेताहरू पक्रेर जेलमा हालिरहेको छ, कतिपय सर्वसाधारण जनताहरू पनि परिरहेका छन्। तर त्यस घटनाले देशमा क्षति पनि भएको छ, देशमा क्षति पनि भइरहेको छ। देशको अब संरचनाहरू भत्किएका छन्, अब कुनै केही अब बिग्रेका छन्। अब कोही दुईजना, एउटा पत्रकार, एउटा सर्वसाधारण मान्छेको गोली लागेर पुलिसको गोलीबाट मरिएका छन्, एउटा आगो लागेर पत्रकार मरिएको छ कोठाइमा, त्यसमा पनि एउटा दुःखदायक छ। तर अब यो देशमा केही सुधार गर्नको लागि केही युवाहरू जाग्नुपर्ने पनि स्थिति छ। त्यो मात्रै नभएर पनि सम्पूर्ण देशवासीहरू एकजुट भएर अबको आउने समयमा साँच्चै नै देशले अब के गर्दा समाधान हुन्छ, के गर्दा देश सामान्य हुन्छ, देशको विकास र हाम्रा गरिबी कसरी दूरी हुन्छ र हाम्रा युवाहरू देश विदेश पलायन भएर देश विदेशमा बस्नु परेको छ। सायद नेपालमा बसेर अहिले त स्थिति राम्रो छ जस्तो व्यक्ति नतै पनि अब देशमा बस्नलाई केही गर्नै पर्छ हामीले र युवाहरू एकजुट भएर देशको लागि केही गर्नको लागि एउटा केही वातावरण सिर्जना गर्नुपर्छ। जस्तै अब अहिले स्थितिको लागि पनि हामीले एउटा ऊ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अब नयाँ सालमा, अब आउने नयाँ सालमा यस्तो नहोस्, त्यसलाई के गर्दा समाधान हुन्छ, सरकार पक्षले पनि र कुनै पार्टीहरूले राखेका छन्, कुनै केही राख्न खोजेका छन्, त्यसको लागि पनि एउटा केही गर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि हामीले सम्पूर्ण नेपालीहरू एकजुट भएर के गर्दा हुन्छ यो उसको लागि चाहिँ हामीले गर्नुपर्छ। यति भन्दै मैले एउटा दुई शब्द रोक्न पनि लागेको छु। नयाँ साल अब 4 घन्टापछि पुरानो साललाई bye bye, tata bye bye गर्दै नयाँ सालको अवसरमा हामी सम्पूर्ण देशवासीलाई नयाँ सालको शुभकामना छ। सम्पूर्ण फेसबुक प्रेमी, सम्पूर्ण आफ्ना इष्टमित्र दाजुभाइ, सम्पूर्ण परिवार बुबा लगायतमा सम्पूर्ण मेरो तर्फबाट शुभकामना छ। आउने साल राम्रो होस्, खुलोस्, सबैमा खुसियाली रहोस्। यति भन्दै मैले दुई शब्द बोलिरहेका कुरा यहीँ टुङ्गाउन लागिरहेको छु। Happy new year 2082, happy new year. नमस्ते।
मेरो नि आउनु त
कहाँ भाइ? अङ्किता।
कान्छी त आउनु त अलिक स्लो बनाएर बस्नु भनेको।
अँ गोपाल, अँ ए कहाँ छौ? कति टाइम लाग्छ? ठिकै कति आधी घन्टा लाग्छ?
शर्माज्यू आज उहाँ विशेष कामले काठमाडौँ जानुपर्ने भएको हुँदा हाम्रो यो कार्यक्रममा आउन सक्नु भएन। उहाँ हामी सबैको बिचमा बस्नुभएको छ र उहाँलाई हामीले एउटा सानो उपहार यो मगन घाटीका सदानन्द प्रणामी हस्पिटलको तर्फबाट र यो आयोजक समितिको तर्फबाट एउटा सानो मायाको चिनो प्रदान गरेका छौँ। त्योभन्दा पनि ठुलो कुरो सन्त गुरुजनको आशीर्वाद उहाँहरूलाई प्रदान गरेका छौँ। त्यसले गर्दा यहाँहरूको साथ सहयोग हामी यो हस्पिटल सञ्चालन गरुन्जेलसम्म, जबसम्म हाम्रो हस्पिटल रहन्छ तबसम्म यहाँहरूको साथ सहयोग हामीलाई रहन्छ। यसै गरी जसरी एक महिनाव्यापी यहाँले स्वास्थ्य शिविरमा हामीलाई सहयोग र सेवा पुर्याएर सहयोग गर्नुभयो। यो सहयोग सदा सर्वदा रहने एउटा शुभकामना, शुभभावना राख्दै राख्दै यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो सानो हाम्रो मायाको चिन्हलाई यहाँहरूले अवश्य सहृदय स्वीकार्नु भएको छ भन्दै यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, प्रणाम।
बोलो श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। परम आदरणीय परम पूज्य परम सम्माननीय गुरुजन एवं सुन्दर साथी, म बीचमा आउनुको कारण 2 मिनटको लागि हो। हाम्रो यो अहिलेको सभाको आजको दिनको मन सञ्चालनको लागि यहाँ आज केही समय अगाडिदेखि मन सञ्चालन गर्दै आउनुहुने परम आदरणीय श्री नन्दुदासजी महाराज, उहाँको गुरुजी मङ्गलदासजी महाराज।
एक बारको जीवन फेरि नि आउँदैन फर्केर। एक बारको जीवन फेरि नि आउँदैन फर्केर। यही जुनी माया पिरती लगाइदेऊ न के छ र। यही जुनी माया पिरती लगाइदेऊ न के छ र। हाय हाय यही जुनी माया पिरती लगाइदेऊ न के छ र। यही जुनी माया पिरती लगाइदेऊ न के छ र। यही जुनी माया पिरती लगाइदेऊ न के छ